Welcome to my another short video and vlog. के भन्दा नि हुन्छ, यो चाहिँ कसैले हैन व्यक्तिगत रूपमा नलिनु होला। तर आज ठाँडमा पाटन 4 नम्बर वडाको ठाँडमा एउटा मन्दिर रहेछ वडा कार्यालयको माथि, त्यो मन्दिर हेर्न आएको। कहिले आएको थिएन अब त्यहाँ चाहिँ। अनि मन्दिर हेर्ने क्रममा त्यहाँ एउटा बोर्ड पनि देख्यौँ, अनि के समथिङ पार्क भनेर म एकछिनमा यो साइडमा चाहिँ लगाइदिन्छु। अनि त्यो पार्क भन्ने र बगान उद्यान हो कि के समथिङ छ, बिर्सेँ म, एकछिन फोटो क्लिक गर्छु। 5,60,000को यो योजना समथिङ रहेछ। अनि त्यसै खोज्ने क्रममा डुलिरहेको छु यहाँ, तास बाहेक केही भेटिन्न त। कहाँ हो यो 5,60,000 हो? अजिब छ झिक्कु बोले भए हमर पालिकामा यो बोल्नु परेछ भनौँ न, झिक्केन बोल्ला हम यहाँ घुम्नु आया हौँ त्यत्तिकै। अब पार्क खोज्दा खोज्दा नै मिल्नु पऱ्यो। तपाईँ कहाँ रहेछ यो 5,60,000 पार्क कसो रहेछ भनेर हेर्नु आएको थियो। त्यो डाँडामा हुन सकिन्छ कि जसो सम्भावना लागेर भएर ऊ डाँडासम्म जानु पऱ्यो। अरू यहाँनिर हाम्रो चाहिँ अन्य तसो रिपोर्टिङ सिपोर्टिङको काम के नै हो, जस्ट घुम्न आया हौँ आज तिहारको छुट्टीमा रमाइलो गर्छु। ठ्याक्कै हम ठाँडो वडा नम्बर 4 कार्यालय देख्थेँ, त्यहाँ स्कुल रहेछ होइन। एक ड्रोन सट देखाएको थियो, ड्रोन सटमा मन्दिरको भ्यू स्कुलको भ्यू आइरहेको थियो दामी। हाम्रा पाटनका को भट्ट सरले हालिरहेको थियो भिडियो चाहिँ, यो भिडियो हेरेर यहाँ हम चाहिँ। ल गाइस, कहाँ हो त्यो पार्क? ऊ मन्दिर अगाडि मुखो ग्राउन्ड हो त पार्क भन्न नै मिल्यो। ऊ त्यो के लेखिरहेको थियो यार, पार्कै लेखिरहेको थियो, उद्यान बगैँचा लेखिरहेको थियो, जे लेखिराखेको रहेछ। जाने बेला हेर्नु पर्यो होला। यही ठाउँलाई पुगियो। सायद पार बगाडी भन्ने गाउँ हो के हो,
यो सुकेली भन्ने यहाँ हो।
सुकेली?
यो डाँडो।
ए मान्छे आएर नानी यार बिरामी ताका ताका भन्नु सुकेली भन्नु।
अरे मेरो फुपू घरले यहीँ हो पूर्वमा।
ए
यो मन्दिर हो, यो मन्दिर छ भाइ, यो मन्दिर बिच गाउँमा हो।
पुगिरह्यो होला नि त्यहाँ त।
म यहाँबाट हिँडी हिँडी यो रोड छ ब, यहाँ रोडबाट हिँडी हिँडी त्यहाँ पुग्ने।
ओहो लाग्यो भन्नुभयो 2 घन्टा त मजाले।
एक त गाडी नझन्, बाइक मात्रै झन्, गाडीले झन् कोही कोही मात्र नि। यो मन्दिर है बिच गाउँमा है।
एकदमै प्रकृतिको आनन्द लिँदै हामी ठाँडमा छौँ अहिले, यो ठाँडमाथिको डाँडातिर। अनि अब पहिलोचोटि आएको यता घुम्दा घुम्दै बाटोमा मन्दिर जाउँ भनेको, अनि मन्दिरबाट यसो हल्का त्यहाँ एउटा बगैँचाको बारेमा देख्यौँ, पार्क भनौँ, अनि आइहालियो।
बेमारतिर बचेर।
यो चाहिँ बाधा मन्दिर नाम, माने भिडियोमा भनेको क्या। उसरी यो मन्दिरको नाम चाहिँ कुनै पनि यसो शिलालेख पत्र देखेन, तर चाहिँ यसो अहिलेको टाइममा चाहिँ गुगल म्याप हुन्छ, त्यसमा चाहिँ बाधा मन्दिर भनेर राखेको थियो। त्यही भएर चाहिँ म भिडियोमा भनिरहेको छु, अन्यथा नलिनुहोला, कुनै गल्ती भए माफी क्षमा चाहन्छु। अनि चाहिँ खासमा हामी चाहिँ यसो भिजिट भनेर त्यहाँनिर एउटा बोर्ड लगाएको थियो होइन, त्यो बोर्डको आधारमा के कस्तो रहेछ भनेर यसो हेर्न बुझ्न आएको, हेरौँ भनेर कस्तो रहेछ के रहेछ यसो जाउँ हेरौँ बुझौँ भनेको, उता त केही छैन त। यहाँनिर यसो म पढ्छु होइन, अनि पढ्छु देखाउँछु।
के हो कस्तो हजुरहरू स्थानीयहरूलाई थाहा होला, यो बारे जानकारी म छैन। यहाँदेखि माथि जान्छु। यहाँ कहाँनिर देखाएको थियो डिभिजन वन कार्यालय, आयोजनाको नाम हरित उद्यान पार्क निर्माण, हरित उद्यान पार्क निर्माण उपभोक्ता समिति, कुल लागत रु 5,60,000। अनि यो खै के अनुदान 5 लाख, 5 लाख हो नि, 5वटा शून्य छन्, एउटा 5। अनि जनश्रमदान 60,000, लाभान्वित घरधुरीको सङ्ख्या 51, सुरु मिति 2078 2/1, सम्पन्न 2078 2 महिना 27 गते। भणिन्ज्या यो 27 दिनमा समापन भयो रहेछ। अब मन्दिर छ, मन्दिर अब के हो, हरित उद्यान पार्क निर्माण भन्यो। हरित उद्यान पार्क सायद 5,60,000 यसैमा खर्च भयो हुन्। हुन त अब कति वर्ष पहिले कुरडी छ, यहाँ 4 वर्ष पहिले कुरडी छ अरे, त्यो थाहा नै भयो, के गल्ती भए क्षमा पाऊँ। पार्क बनाएपछि उद्यान हरित उद्यान पार्क बनाएपछि के अलि पाछा भविष्यको लेखाले निको बनाइराख्नु हो, यसो हेरविचार गरिराख्नु पर्ने थियो। तर त्यसो भयो किनदेखि अब बनाएका 4 वर्षमा यति नोक्सान नगर्नु पर्ने, नहुनु पर्ने थियो। केही होइन, 5,60,000को अब यसो बनाउन्ज्या निको बनायो भए पर दिगो। अहिले त 4 वर्षमा यहाँ किन धिकिरह्यो हरित उद्यान भन्यो, अब हरिया उद्यान पार्क टाइपको भनौँ, यो पार्क टाइपको जसो म के भनौँ अब हजुरहरूले सबैले भिडियो हेरेला, भिडियोमा के देखाउनु छ भने ठिकै छ। हम त यहाँ बस मन्दिर हेर्दै आएको थिएँ, अनि मन्दिर हेर्दै बेला त्यो उद्यान देखेँ भन्यो, उद्यान पार्क। अनि त्यसैलाई हेर्दै लेखा कहाँ रहेछ भने यो पछाडिको हेरेको थियो र यो सायद नयाँ होलो जसो लागेको थियो। अनि हम पल्लो डाँडा गए, उयो डाँडा गएपछिलाई तसो अब पार्क जसो हामीले केही नै देखेँ। अनि फेरि त आयो त यो होलो, एकजना भन्नु पर्थ्यो हामीले त आजसम्म नै देख्यो भनेको उद्यान पार्क भन्नु थियो। अब हामीले लाइन देख्यो, अब देख्यो भने यो होलो, यो वडा कार्यालय हो। जस्ट हम घुम्नु गए हौँ, यसलाई कोही रिपोर्टिङ गर्नु सोच्या, यो हाम्रो जस्ट भिजिट हो, यति भन्न चाहनु। अनि अहिलेको लेखा हम यो भिडियो एन्ड गर्दै चाहनौँ। यो ठाँड बजार हो, यहाँ विशेष उस्या नआउने थियो र अब भिडियोमा देखाएको थियो क्या, त्यो भिडियोमा देखायो ड्रोन भिडियोमा चाहिँ यसो ठाउँ देखाएको थियो। अनि अस्ति जाने बेला मन्दिर नोटिस गरेको थियो, अनि त्यो हेर्दै गएको थियो। बाँकी अहिले इन्ड गर्दौँ, हम आफ्ना घरतिर लाग्यौँ। भिडियो लाइक सेयर सब्सक्राइब च्यानललाई गरिदिया हस्, thank you.